राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले आयोजना गरेको यस मोटरसाइकल र्याली कार्यक्रम आज बिहान हामी मोटरसाइकल यो जाडोमा त्यतिकै गुडाउनु होइन, तर हाम्रा येशू प्रभु 2019 वर्ष अगाडि दाउदको सहर बेथलेहममा जन्मनु भएको जन्मदिनको घोषणा गर्दै र हाम्रा परमेश्वरको जन्मदिन मनाउँदै क्रिसमस 2019 को शुभकामना आदान प्रदान गर्ने यो समयमा हामी जो जतिले यसलाई हेरिरहनु भएको छ, हामी जतिजनाले यो कार्यक्रममा अगाडि बढिरहेका छौँ, हामी सबै देशवासीलाई, नगरवासीलाई येशू प्रभुको नाममा शुभकामना दिन चाहन्छौँ। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ अगाडिदेखि पछाडिसम्म। हालेलुया। परमप्रभु भलो हुनुहुन्छ, उहाँ महान र अनुग्रही हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयाको खानी हुनुहुन्छ। तिनै येशू प्रभुको जन्मदिन आज हामी मनाइरहेका छौँ र आज उहाँको जन्मदिन डिसेम्बर 25 भन्दा अघिल्लो दिन बिहान 24 तारिकको बिहान हामी यो नेपाल राष्ट्रको मुटु काठमाडौँमा शुभकामना आदान प्रदान गरिरहेका छौँ। प्रभुको जन्मदिनमा सबैको घर घरमा येशू प्रभु जन्मनुपर्छ, सबैको मन मनमा येशू प्रभु जन्मनुपर्छ, सबैको आँगनमा येशू प्रभु हुनुपर्छ। महासंघको यो एकदमै विनम्र प्रार्थना छ। हामी परमेश्वरलाई धन्यवाद दिउँ ताली बजाएर फेरि पनि एकपटक। आउनुहोस्, हामी अब कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा परमेश्वरमा यो कार्यक्रमलाई समर्पण गर्नेछौँ। हामी आँखा बन्द गरौँ। हामीहरूका परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज बिहानको समयको लागि। हामी तपाईँको जन्मदिनको घोषणा गरिरहेका छौँ, तपाईँको जन्मदिन मनाउन गइरहेका छौँ। आज बिहान यहाँ गर्ने प्रत्येक कार्यक्रम हरेक कुरामा तपाईँको आशिषको माग गर्दछौँ। तपाईँको सुरक्षा, तपाईँको आशिषले यो देश अगाडि बढेको होस्। यो देशमा तपाईँले भजन सङ्ग्रह 23 जस्तै हे परमेश्वर नेपाल राष्ट्रको कचौरा भरिएर पख्न दिनुहोस्। हालेलुया। हामी तपाईँसँग बिन्ती गर्दछौँ र आज बिहान यहाँको उद्घाटन कार्यक्रम, र्यालीको कार्यक्रम र समापन कार्यक्रममा सबै कुरामा तपाईँको उपस्थितिको माग गर्दछौँ। धन्यवाद सबै कुराको लागि, यो बिहानीको समयको लागि, सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा, आमेन।
उद्धव चिमोरियाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रार्थनाको निम्ति। यसै गरी हामी यो समय अघि दाजुले भन्नुभए जस्तै हामी यो नेपाल देशमा रहनुभएका हरेक नेपालीलाई क्रिसमस शुभकामना आदान प्रदान गर्दै यो मोटरसाइकल विशेष र्यालीमा हामी छौँ। यही सन्दर्भमा म विशेष क्रिसमसको सन्देश को लागि फेरि म अर्को आदरणीय दाजु श्री तेजमान तामाङज्यू, जो राष्ट्रिय क्रिस्चियन महासङ्घको सहअध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई क्रिसमस सन्देशको लागि म केही समय दिन चाहन्छु।
परमेश्वरलाई धन्यवाद होस्। आज क्रिसमस महोत्सव 2076 को उपलक्ष्यमा यो शुभकामना आदान प्रदान मोटरसाइकल र्याली आयोजना गरेको छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा। यही सन्दर्भमा हाम्रो देश नेपाल मेचीदेखि महाकालीसम्म बसोबास गर्ने सबै मानव जातिहरूको लागि यो खुसीको कुरा हो, यो आनन्दको कुरा हो र सबै हामी मानव जातिहरूले उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, शान्ति पाउनुपर्छ, अनन्तको जीवन पाउनुपर्छ, परमेश्वरको इच्छालाई यो देशमा पुरा गर्नुपर्छ भन्ने शुभकामनाका साथै म परमेश्वरको जीवित वचन बाइबलबाट यहाँ दुई शब्द राख्न चाहन्छु। यहाँनिर यसरी भनेको छ बाइबल लुका 2 अध्यायको 10 र 11 पदमा, स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसन्देश सुनाउँछु जो सबै जातिका मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। किनभने परमेश्वरको अनुग्रह, परमेश्वरको महान प्रेमको कारणले सबै मानव जातिले उद्धार र मुक्ति, शान्ति र आनन्द पाओस् भनेर परमेश्वरले आफ्नो एकलौटे पुत्र यो संसारमा पठाउनु भएको कुरा हामी यहाँ प्रस्टाउँदछौँ। त्यसै कारण परमेश्वरलाई धन्यवाद होस्। हाम्रो देश नेपालमा रहनुभएका सबै मानव जातिले यो 2076 क्रिसमस बडा दिनको खुसियालीमा यो सुसन्देश हामी दिएका छौँ। यो क्रिसमस महोत्सवले यो देशमा शान्ति आओस्, यो देशका सबै मानव जातिहरूले उद्धार र मुक्ति शान्ति पाओस् भन्दै क्रिसमस बडा दिन 2076 को शुभकामना यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष क्रिसमस सन्देश अनि क्रिसमसको एउटै सन्देश हो कि हाम्रो प्रभु येशू जन्मनको एउटै उद्देश्य हो कि सारा मानिसले चाहिँ उहाँको नाउँमा चाहिँ पाप क्षमा चाहिँ पाउनुपर्छ अनि विशेष पाउनुपर्छ भन्ने हो। यसकारण हामी आज त्यही बडादिनको उपलक्ष्यमा यहाँ भेटमा छौँ, यो र्यालीमा छौँ। यसै गरी म हाम्रो क्रिसमस सन्देश राखिदिनु हुन विशेष गरी फेरि पनि मैले आग्रह गरेँ हाम्रो हङकङ काउन्सिलका कोष अध्यक्षज्यूलाई, उहाँले आफ्नो सानो क्रिसमस सन्देश राखिदिनु हुन मैले उहाँलाई अनुरोध गरेँ।
नेपाल क्रिस्चियन महासङ्घका सम्पूर्ण ज्यूहरूमा म धन्यवाद चढाउँछु र परमेश्वरलाई धन्यवाद होस्। आज म धेरै वर्षको बादमा पनि यहाँ सहभागी हुन पाउँदा यो समय दिनुभएकोमा सबै आयोजक टिमलाई म धन्यवाद चढाउँछु र यसले साँच्चै न यस धरतीमा ख्रीष्ट येशू मानव जातिको लागि आएर मुक्ति उद्धारको लागि आएको सन्देश आज मोटरसाइकल र्यालीले पनि ठुलो सुसमाचारको काम हुनेछ भन्ने यो सन्देश जानेछ भन्ने म विश्वास गर्दछु र सबैलाई क्रिसमसको शुभकामना दिँदै म यो छोटो भनाइलाई यहीँ राख्दछु। धन्यवाद छ।
उपस्थित यो महासङ्घ राष्ट्रिय क्रिस्चियन महासङ्घको युवा विभागद्वारा आयोजित यो क्रिसमस महोत्सव 2076 को अवसरमा शुभकामना मोटरसाइकल र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका पदाधिकारीज्यू र पत्रकार मित्रहरू, सुरक्षाका साथीहरू सबैलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जयमसी अभिवादन भन्न चाहन्छु। र आज देश नेपालमा पूर्व मेचीदेखि महाकालीसम्म प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सवको अवसरमा नेपाल देश अहिले ख्रीष्टमय देश भइरहेको छ, ख्रीष्टमय देश भइरहेको छ।
हालेलुया।
चोक चोकमा महिनौ दिनदेखि सप्ताहव्यापी कार्यक्रमहरू भइरहेको छ, शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भइरहेको छ। जिल्ला जिल्लामा, टोल टोलमा, बस्ती बस्तीमा चाहिँ येशू ख्रीष्टको मुक्तिको आवाजहरू गुन्जिरहेका छन्। यो अवसरमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले मोटरसाइकल र्याली गरेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामनाको सन्देश दिने उद्देश्यले आयोजना गरेको यो र्यालीमा तपाईँहरू जतिजना सहभागी हुनुभएको छ, हामी अत्यन्तै एउटा महत्त्वपूर्ण कार्यमा सहभागी भएका छौँ। र यो क्रिसमसको कुराकानी गर्दाखेरि येशू ख्रीष्टको जन्म 2019 वर्ष अगाडि डिसेम्बर 25 भएको छ र यहाँ हामीले थाहा पाउँदछौँ इस्वी सम्मत भन्नु नै येशू ख्रीष्टको जन्मबाट सुरु भएको चाहिँ सम्मतलाई हामीले बुझ्नु पर्दछ भने यो क्रिसमसको चाहिँ मुक्तिदाताको जन्मको बडो दिन चाहिँ यो अघि नै हाम्रो सहअध्यक्षले पढेर बाइबल, पवित्र बाइबल पढ्नुभयो। यो पवित्र बाइबल धर्मशास्त्र लुका चाहिँ 2:11लाई हामीले हेऱ्यौँ भनेदेखि आज दाउदको सहरमा ख्रीष्ट येशू जन्मनुभयो, जो मुक्तिदाता हुनुहुन्छ। र त्यति मात्रै होइन, 10लाई हामीले हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टको जो स्वर्गदूतले त्यहाँ भनेको शब्द हामी थाहा पाउँछौँ। त्यहाँ ज्योतिहरू चम्के र त्यहाँ नडराओ भनेर भनिएको छ, नडराओ भनिएको छ। र त्यति मात्रै होइन, बडो आनन्दको सुसमाचार भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ सबै मानिसहरूको लागि चाहिँ प्रभु जन्मनुभयो, सबै मानिसहरूको लागि जन्मनुभयो र मुक्तिको लागि जन्मनुभयो, सबै पाप अधर्म क्षमाको लागि जन्मनुभयो र जीवन दिनको लागि प्रभु येशू ख्रीष्ट जन्मनुभयो। त्यति मात्रै होइन, येशू ख्रीष्टले जीवन दिनको लागि जन्मनुभयो, संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो पुत्र संसारलाई प्रेम गर्नको लागि आफ्नो मानिस जातिको चाहिँ रूप धारण गरेर चाहिँ यस संसारमा पठाउनु भयो। र मैले यहाँ के जोड्न खोजेको हो भन्दाखेरि यो क्रिसमसको यो जन्मदिनको दिवस चाहिँ संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने गर्छन्, संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने गर्छन् र विश्वमै सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव हो। त्यति मात्रै होइन, यो विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने उत्सव। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यो मुक्तिदाताको जन्मदिनको अवसरमा, मुक्तिको जन्मदिनको अवसरमा चाहिँ जन्म दिवस पहिलो हो भने चाहिँ यो दोस्रो चाहिँ प्रेम दिवस हो। यो प्रेम दिवसको रूपमा यसलाई मनाउन सकिन्छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। तेस्रो कुरा चाहिँ यो दिवसलाई छुटकारा र स्वतन्त्र दिवसको रूपमा मनाउन सकिन्छ। यो दिवस चाहिँ स्वतन्त्रता दिवस पनि हो। यस कारणले चाहिँ संसारमा बढीभन्दा बढी सबै मानिसहरूले मनाउने यो जन्म उत्सव हो। र यो उत्सवमा नेपालमा चाहिँ हामीले पूर्व मेचीदेखि महाकालीसम्म हर्ष उल्लासका साथ विभिन्न कार्यक्रमहरू गरेर, र्याली गरेर, शुभकामना आदान प्रदान गरेर, क्यारल गाएर हामीले चाहिँ यो उत्सवलाई मनाउने गर्छौँ भने त्यति मात्रै नभएर अब हाम्रो भोलि कमलादेवी प्रज्ञा प्रतिष्ठानमा राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा भव्य कार्यक्रम पनि हुँदैछ। यसैको सन्दर्भमा आज क्रिसमस इभको सन्दर्भ पारेर यो आयोजित मोटरसाइकल र्यालीमा सहभागी हुनुभएका सबै मित्रहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट फेरि म शुभकामना दिन चाहन्छु र यो सफलताको कामना गर्न चाहन्छु र तपाईँहरू सबैलाई म हार्दिक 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 म शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय मसीह।
रिबन काट्दै यो आजको कार्यक्रमको समुद्घाटन गर्दै हाम्रो कार्यक्रमलाई अगाडि लैजानेछौँ र त्योभन्दा अघि दाजुलाई आफ्नो केही क्रिसमस शुभकामनाका भनाइ राखिदिनु हुन पनि मैले अनुरोध गरेँ।
म आजको यस पावन दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु कि यो महत्त्वपूर्ण दिनमा, यो पावन दिनमा मलाई निम्त्याउनु भयो, यो कार्यक्रमको एउटा उद्घाटन गर्ने एउटा सौभाग्य पनि प्रदान गर्नुभयो। त्यसबाट म आफूलाई सम्मानित भएको महसुस गरेको छु। र अब अहिले हामी नयाँ संवैधानिक ढाँचामा छौँ, नयाँ संविधान जारी भएको छ र यो संविधानले एउटा धर्मनिरपेक्ष राष्ट्रको ग्यारेन्टी गरेको छ। अहिले राज्यको कुनै धर्म हुँदैन, सबै धर्महरू समान छन्, सबै धर्महरूको समान महत्त्व छ र हरेक नागरिकलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता छ। हरेक नागरिकले आफूले चाहेको आफ्नो धार्मिक आस्था अनुसार चाहिँ आफ्नो जीवन पद्धति बाँच्न सक्छ। र मानव अधिकारको जुन विश्वव्यापी घोषणापत्र छ, यो विश्वव्यापी घोषणापत्रले एउटा आधारभूत कुराको ग्यारेन्टी गरेको छ। हरेक व्यक्तिलाई एउटा आफ्नो अन्तस्करणको स्वतन्त्रता छ। कुनै पनि व्यक्तिले कुन पूजा पद्धतिमा, कुन उपासना पद्धतिमा कस्तो धर्म मान्न चाहन्छ, कस्तो आस्थामा विश्वास गर्न चाहन्छ, त्यो हरेक व्यक्तिको एउटा आधारभूत अधिकार हो। हरेक व्यक्तिको यो मानव अधिकार हो। धर्मको कारणले कसैमाथि भेदभाव हुनु हुँदैन, जातिको कारणले कसैमाथि भेदभाव हुनु हुँदैन। सबै धर्महरू समान महत्त्वका छन् र हरेक धर्मलाई एउटा समान दर्जा प्रदान गरिनु पर्दछ। धर्मको आधारमा कसैमाथि पनि कुनै पनि किसिमको भेदभाव हुनु हुँदैन। कुनै पनि लोकतन्त्रमा भेदभावको लागि स्थान हुँदैन। लोकतन्त्र र भेदभाव सँगै जान सक्दैन। जहाँ भेदभाव हुन्छ त्यहाँ लोकतन्त्र हुँदैन। भेदभाव जुनसुकै आधारमा होस्, चाहे त्यो धार्मिक आधारमा होस्, चाहे जातीय आधारमा होस्, चाहे लैङ्गिक आधारमा होस्, चाहे सांस्कृतिक आधारमा होस्, क्षेत्रीय आधारमा होस्, कुनै पनि किसिमको भेदभाव त्यो निन्दनीय छ। भेदभाव हुनु हुँदैन। यदि हामी आफूलाई सभ्य समाज भन्छौँ, लोकतान्त्रिक समाज भन्छौँ भने हामीले कसैमाथि पनि भेदभाव गर्नु हुँदैन। र भेदभाव भनेको हाम्रो संवैधानिक मूल्य र मान्यताको विरुद्धमा छ। भेदभाव भनेको संविधानको आधारभूत मूल्य र मान्यतामाथि त्यसले आक्रमण गर्दछ र मानव अधिकारको जुन आधारभूत दर्शन छ त्यो आधारभूत दर्शनले भेदभावलाई स्वीकार गर्दैन। तसर्थ हरेक नागरिकलाई धार्मिक स्वतन्त्रता प्राप्त छ, हरेक नागरिकलाई आफ्नो अन्तस्करणको स्वतन्त्रता प्राप्त छ र यसमा कुनै पनि किसिमको एउटा भेदभाव हुनु हुँदैन। र आजको यस महत्त्वपूर्ण दिवसमा म तपाईँहरूलाई, हामी सबैलाई एउटा शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। यो दिन मङ्गलमय रहोस् र भोलि उहाँले बताउनु भए जस्तै ठुलो कार्यक्रमको आयोजना गर्नुभएको छ। बाँकी कुरा म त्यहाँ पनि प्रस्तुत गर्नेछु। धन्यवाद।
हामी सबैलाई सजिलो हुनेछ। यसकारण यहाँहरू यो गाडीलाई क्रस गरेर अगाडि नगइदिनु हुन मैले अनुरोध गरेर हामी एकदम अनुशासित तरिकामा, सभ्य र भव्य तरिकामा आजको यो क्रिसमस मोटरसाइकल र्यालीलाई सुचारू गर्नेछौँ।
आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
म करण सिलवाल सरलाई अगाडि आइदिनु हुन अनुरोध गरेँ।
बनेर।
Happy Christmas! Happy Christmas! Merry Christmas! Merry Christmas! यो संसारमा जन्म लिनुभयो र एउटै उद्देश्य के हो भनेदेखि बाइबलले भन्दछ, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र यो सबैमा लुकिएको एउटै कुरा हो प्रेम। र त्यो प्रेमको लागि, त्यो प्रेमको खातिर हामी यो क्रिसमस प्रभु येशूको जन्मोत्सवको यो कार्यक्रममा, यो मोटरसाइकल र्यालीमा छौँ। यो गाडीलाई अलि बिस्तारै हाँकिदिनु हुन पनि मैले अनुरोध गरेँ। यो गाडीलाई अलि बिस्तारै हाँकिदिनु हुन अनुरोध गरेँ। यसकारण हामी यो मोटरसाइकल र्याली विशेष कार्यक्रममा छौँ र हामी एउटै कुरा जाहेर गर्न चाहन्छौँ, हरेक नेपालीलाई हाम्रो क्रिस्चियन समुदायबाट हामी क्रिसमसको शुभकामना, एकदमै ठुलो शुभकामना दिँदै यो कार्यक्रममा हामी विशेष गरी छौँ। फेरि पनि हामी कराउनेछौँ, फेरि पनि हामी हाम्रो येशूको नाममा चिच्याउनेछौँ। Happy Christmas! Happy Christmas! Merry Christmas! देशको, यो नेपाल देशको कुना कुनामा क्रिसमसका गीतहरू गुन्जिरहेका छन्, क्रिसमसका सन्देशहरू बगिरहेका छन्, क्रिसमसका यो शुभकामनाका शब्दहरू गुन्जिरहेका छन्। अनि यो विशेष गरी राष्ट्रिय क्रिस्चियन नेपाल महासङ्घद्वारा आयोजित यो मोटरसाइकल र्याली कार्यक्रममा विशेष गरी हामी पनि छौँ। यसकारण हामीमा कुनै अरू उद्देश्य छैन। हामी यो देशमा शुभकामनाका, क्रिसमस शुभकामनाका हरन पनि नबजाइदिनु होला।
Happy Christmas! Merry Christmas! Happy Christmas!
पापको लागि
Merry Christmas!
उद्धार अनि मुक्ति छ है, विश्वास गरे येशूमा। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है, विश्वास गरे येशूमा।
Happy Christmas! Happy Christmas! Merry Christmas! Merry Christmas! Happy Christmas! Happy Christmas! Merry Christmas! Merry Christmas! जुन तपाईँ र मलाई अति नै आवश्यकता छ अनि त्यो प्रेम बाँड्नलाई हामी आजको यो मोटरसाइकल र्यालीमा जुन राष्ट्रिय क्रिस्चियन महासंघ नेपालद्वारा आयोजित यस कार्यक्रममा हामी सम्पूर्ण सहभागी भएर यहाँहरूको घर आँगनमा हामी एउटै कुराको प्रार्थना गर्छौँ। हाम्रो प्रभुसँग एउटै कुराको हामी माग गर्छौँ, यहाँको परिवारमा सुउन्नति आउन्, यहाँको परिवार सुसम्पन्न र प्रेमले भरिउन् भन्ने हाम्रो क्रिसमस सन्देश यहाँलाई दिँदै फेरि पनि हामी तपाईँलाई शुभकामना भन्न चाहे। Happy Christmas!
झाडो झाडो रमाइलो साथ आज छमछम
Happy Christmas! Merry Christmas! Merry Christmas!
तालैमा।
Happy Christmas! Happy Christmas!
झाडो रमाइलो
Merry Christmas! Merry Christmas!
आज छमछम
हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, उद्धारकर्ताको, उद्धारकर्ताको, मुक्तिदाताको, मुक्तिदाताको, चङ्गाइकर्ताको, चङ्गाइकर्ताको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको। Happy happy Christmas! Happy happy Christmas! Merry merry Christmas! Merry merry Christmas!
खुसीको यो खबर सबलाई सुनाउँदै आयो है हामी सब क्रिसमस मनाउँदै। खुसीको यो खबर सबलाई सुनाउँदै। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है, विश्वास येशू।
क्रिसमस 2076 बडादिनमा यहाँलाई हामी धेरैभन्दा धेरै अति नै धेरै भकारी भरी, डोका डोका भरी, गोजी गोजी भरी यो क्रिसमसको शुभकामना हरेक नेपालीलाई, हरेक जात जातिलाई, हरेक धर्मावलम्बीहरूलाई हामी हाम्रो शुभकामना प्रकट गर्न चाहन्छौँ।
तिम्रो मेरो पापको लागि जन्म लिए विश्वास गरे
र मैले भन्नै पर्छ, शुभ क्रिसमस, विशेष गरी क्रिसमसको अर्थ नारीबाट चाहिँ जन्मनु भयो। अनि यो जन्म नै एकदमै अचम्मको छुट्टै तरिकाको जन्म थियो, किनकि एउटा कन्या नारीले गर्भधारण गर्न सक्छ भन्ने यो चाहिँ असम्भव कुरा नै थियो। तर हाम्रो प्रभु येशू चाहिँ यस तरिकाले बेथलेहेम गाउँमा उहाँको जन्म भयो र बाइबलमा उल्लेखित छ, बाइबलमा लिखित छ र इतिहास पनि साक्षी छ कि उहाँ कुनै ठुलो महलमा होइन, कुनै ठुलो सहरमा होइन, तर सानो एउटा गोठमा जन्मनु भयो।
चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म येशूले बेथलेहेम गाउँमा, चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले गाउँमा।
अनि त्यो जन्मको चाहिँ एउटै उद्देश्य थियो। बाइबलले भन्दछ प्रभु येशूको जन्मको विषयमा, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र चाहिँ यो संसारको लागि पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले चाहिँ उहाँको जन्म भयो। हालेलुया। अनि क्रिसमसको सन्देश चाहिँ यही हो कि एउटा प्रेमको, एउटा मायाको जन्म भएको छ र क्रिसमसको अर्थ चाहिँ साँच्चै त्यो प्रेम आज सारा मानिसको लागि चाहिँ जन्मनु भएको छ। त्यो प्रेम चाहिँ आज सारा मानिसहरूले पाउनुपर्छ। त्यो प्रेम चाहिँ सारा मानिसले स्वीकार गर्नुपर्छ।
जाडो जाडो मौसममा रमाइलो साँझमा लाइटो
क्रिसमसको उद्देश्य चाहिँ, पहिलो उद्देश्य चाहिँ यो, र दोस्रो उद्देश्य हामी जति पनि परमेश्वरका जनहरू छौँ, हामी क्रिस्चियन समुदायका व्यक्तिहरू छौँ, अनि हामी त्यही उद्देश्यलाई यो बडा दिनलाई उत्सवमा मनाउन यसरी हिँड्नु चाहिँ हाम्रो दोस्रो कुरा छ।
बादलको तालैमा। जाडो जाडो मौसममा रमाइलो साँझमा आज संसारमा बादलको तालैमा।
अनि क्रिसमसको उद्देश्य, प्रभु येशूको जन्मको उद्देश्य चाहिँ एउटै हो। हामी चाहिँ परमेश्वरको जन्ममा रमाउनुको उद्देश्य एउटै हो। हामी सारा नेपालीलाई यो क्रिसमस भित्र्याउन चाहन्छौँ, सारा नेपालीलाई यो प्रेम दिन चाहन्छौँ, सारा जात जातिलाई यो माया प्रकट गर्न चाहन्छौँ। अनि क्रिसमसको उद्देश्य चाहिँ यही हो, योभन्दा अर्को कुनै पनि छैन। क्रिसमसको विशेष उद्देश्य, क्रिसमसको विशेष कुरा चाहिँ यही नै हो। फेरि पनि हामी भन्न चाहन्छौँ, happy Christmas, happy Christmas, merry merry Christmas, happy happy. माथि छौँ, यसकारण दुईटा हात चाहिँ हामी नउचालौँ है।
तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार
यहाँहरू सचेत रहनु होला। फेरि यहाँ आवेशमा आएर, जोसमा आएर उचाल्नु होला, अनि फेरि त्यसले अर्को समस्या निम्ति आउला।
विश्वास गरे
Happy happy Christmas, merry merry Christmas, happy happy Christmas, merry merry Christmas.
सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसीको यो
जोड।
गाउँमा, चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेम गाउँमा।
झिलिमिली झिलिमिली कति राम्रो क्रिसमसको बेलैमा, झिलिमिली झिलिमिली कति राम्रो क्रिसमसको बेलैमा।
आयो है हामी सब क्रिसमस मनाउँदै खुसीको यो खबर।
यो 76 बडादिन क्रिसमसको
तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है विश्वास गरे येशूमा।
विशेष उपलक्ष्यमा हामी राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट साथै हरेक क्रिस्चियन समुदायको तर्फबाट यहाँहरू हरेक नेपालीलाई हामी यो क्रिसमसको बडो र न्यानो शुभकामना हामी प्रकट गर्न चाहन्छौँ।
को लागि जन्म लिए संसार, उद्धार छ है विश्वास गरे।
अनि यो क्रिसमस, ह्याप्पी क्रिसमस, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, उद्धारकर्ताको, उद्धारकर्ताको, मुक्तिदाताको, मुक्तिदाताको, चङ्गाइकर्ताको, चङ्गाइकर्ताको, स्वर्गीय पिताको, स्वर्गीय पिताको, स्वर्गीय पिताको, हाम्रो प्रभु येशूको happy Christmas, happy Christmas, merry Christmas, merry Christmas, merry Christmas, merry Christmas,
सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसी।
happy Christmas, happy Christmas, merry Christmas, merry Christmas, happy Christmas, happy Christmas, happy Christmas, merry Christmas, merry Christmas, happy Christmas, happy Christmas, happy Christmas.
येशूमा। तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा, उद्धार अनि मुक्ति छ है विश्वास गरे येशूमा।
शान्ति हामीलाई दिन भनेर ईश्वरलाई मानिस बनेर, शान्ति हामीलाई दिन भनेर ईश्वरलाई मानिस बनेर।
सुनाउँदै गाउँ सहर मुक्तिको यो खबर, घर घरमा छाएको छ खुसीको यो लहर।
कमलाजीलाई happy Christmas, merry Christmas, happy Christmas, merry Christmas, happy Christmas, merry Christmas. हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, उद्धारकर्ताको, उद्धारकर्ताको, मुक्तिदाताको शुभकामनाको शब्दहरू हामी शुभकामनाका र ती क्रिसमस सन्देशका र हाम्रो प्रभु येशूको प्रेम हामी सारा नेपालीलाई, सारा जात जातिलाई, सारा समुदायलाई हामी यो क्रिसमस 2076 बडादिनको उपलक्ष्यमा यहाँहरूको उपस्थितिमा हामी यो क्रिसमसले तपाईँलाई, तपाईँको परिवारमा शान्ति र उन्नतिका कुरा हुन्, प्रेमका कुरा हुन्। हामी यही कुराहरू, यही सन्देश प्रकट गर्न आज यो विशेष राष्ट्रिय क्रिस्चियन नेपाल, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको यस मोटरसाइकल र्यालीमा हामी सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरू, हामी क्रिस्चियन समुदायका, विशेष गरी यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आयोजना गरेको यस कार्यक्रम बडो अचम्म र बडो उदेक तरिकाले भएको छ र त्यो जन्म केवल संसारमा मानिसहरूलाई प्रेम र मानिसहरूप्रति माया दिनका लागि यो क्रिसमसको हाम्रो प्रभु येशूको, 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 हाम्रो प्रभु येशूको।
जाडो जाडो मौसममा रमाइलो साँझमा, नाचौँ आज सँगसँगै बादलको तालमा। जाडो जाडो मौसममा रमाइलो साँझमा, नाचौँ आज सँगसँगै बादलको।
Happy Christmas, happy Christmas. फेरि पनि हामीले भन्नै पर्छ, यो क्रिसमस उत्सव विशेष गरी ख्रिस्ट जन्मनु भएको यो उपलक्ष्यमा हाम्रो सारा नेपालीलाई, हामी सारा देशवासीलाई, हाम्रो राज्यमा भएका सम्पूर्ण समुदायहरूलाई यो क्रिसमसको विशेष शुभकामना हामी प्रकट गर्न चाहन्छौँ।
चिसो रातमा यरूशलेममा जन्म लिए येशूले बेथलेहेममा। चिसो चिसो रातैमा यरूशलेम सहरमा जन्म लिए येशूले बेथलेहेममा।
र यो क्रिसमसले यहाँहरूको घरमा, हाम्रो समुदायमा, हाम्रो परिवारमा, हाम्रो यो देशमा नै त्यो शान्ति, त्यो प्रगति र उन्नति आउन् भन्ने हामी प्रार्थना पनि हाम्रो परमेश्वरसँग गर्छौँ। हामी फेरि भनौँ, Happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy happy Christmas, Merry Merry Christmas, Merry Merry Christmas, happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas, happy Christmas, happy.
झाडो Rama नाचौँ बादल विश्वास
हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, सारा नेपालीको, सारा नेपालीको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको, हाम्रो प्रभु येशूको।
तिम्रो मेरो जन्म उद्धार विश्वास
Happy happy Christmas, Merry Merry Christmas. हामी एकचोटि ठुलो आवाजमा चिच्याएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। Happy happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas, happy Christmas, Merry Christmas, happy Christmas, Merry Christmas, happy Christmas, Merry Christmas, Merry Christmas.
मेरो पापको लागि जन्म लिए संसारमा उद्धार मुक्ति छ विश्वास गरे येशू।
हाम्रो बाइकहरूलाई हामी एकदम सुव्यवस्थित तरिकाले हामी हाम्रो साधनलाई राख्नेछौँ र हाम्रो
तिम्रो मेरो पापको लागि जन्म लिए संसारमा उद्धार।
आजको यो कार्यक्रमको हामी अन्तिम यो ठाउँमा।
तालीले स्वागत गर्नेछौँ। हालेलुया। यो बडो आनन्दको दिन, खुसीको दिन अनि रमाउने दिन, गाउने बजाउने दिन र प्रभुलाई महिमा दिने दिन हो। हामी काठमाडौँको मुटुमा रहेर आज बिहान परमेश्वरलाई धन्यवाद दिइरहेका छौँ। हामीहरूका जीवित परमेश्वर 2019 वर्ष अगाडि पृथ्वीमा आउनुभएको थियो र हाम्रो माझमा रहनुभयो, हामी सँगै हुनुहुन्छ। स्वर्गमा विराजमान हुने परमेश्वरलाई फेरि ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। म यहाँहरूलाई जो जतिले यस मलाई सुनिरहनु भएको छ, मैले बोलेको कुरालाई सुनिरहनु भएको छ, हाम्रो यो राष्ट्रका सबै दाजुभाइ दिदीबहिनीलाई, हरेक परिवारलाई, हरेक जनलाई महासङ्घको तर्फबाट, राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट तपाईँहरूलाई क्रिसमसको हार्दिक हार्दिक शुभकामना। र यहाँहरूलाई समस्त नेपाल राष्ट्रमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीलाई यो क्रिसमसले समृद्धि, फलिफाप, सुस्वास्थ्य र यो देशको समृद्धि भएको हामी हेर्न चाहन्छौँ। हामी फेरि परमेश्वरलाई ताली बजाएर धन्यवाद दियौँ। हालेलुया। यो देश साउथ एसियाकै सबैभन्दा नमुना र असल देश बन्नुपर्छ। यो देश साउथ एसियामै सबैभन्दा आशिषित देश, सम्पन्न देश, सबै कुराले सुसज्जित देश, सबै कुराको सम्पन्न देश बन्नुपर्छ। र वीर गोर्खालीको देश यो देश नेपाल विश्वमै एउटा अलग पहिचानको देश हुनुपर्छ। हालेलुया। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। यो 2019 को क्रिसमसले हरेक परिवारमा सुस्वास्थ्य, समृद्धि, उन्नति, प्रगति भएको होस्। राष्ट्रिय क्रिस्चियन महासंघ यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछ। धेरै धन्यवाद। जय मसीह।
लुकेर क्रिसमस मनाउनु पर्छ। अहिले हामीले दरबार घेरेर आएको छौँ। आमेन, हालेलुया। एक दिन हामी यो सिङ्गो मुलुकलाई जितेर दोस्रो यरूशलेम चाहिँ नेपाल हुनेछ भन्ने उत्साह सिङ्गो देशवासीलाई र सबै हाम्रा प्रभुका जनहरूलाई पनि शुभकामना दिँदै मेरा यो छोटो मन्तव्य यहीँ राख्दै भोलि हामी एकाडेमिक हलमा सबै जम्मा हुन नछोडौँ, किनकि राष्ट्रभरिको टेलिभिजनले र हाम्रा बाहिरी जिल्लाका क्रिस्चियनहरूले पनि हामीलाई टेलिभिजनबाट हेर्नेछन्। हाम्रो आफ्नो चर्चको सेवकाईलाई सकेर हामी एकाडेमिक हल प्रज्ञा प्रतिष्ठान कमलादीमा आउनेछौँ भन्दै फेरि पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। यो देशले शान्ति पाउनेछ, अमन चैन पाउनेछ र संसारकै दोस्रो जलस्रोतको मुलुक होइन, दोस्रो यरूशलेम नेपाल बन्नेछ र येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ अब नेपालमा हुनेछ यदि हामी निदाएनौँ भने। हालेलुया, जय मसीह।
खुसी हुनुहुन्छ? फेरि तपाईहरुलाई धन्यवाद छ यो शुभ अवसरमा। र जतिजना यो र्यालीमा सहभागी हुनुभयो तपाईहरु सबैलाई हृदयदेखि नै महासंघको तर्फबाट म चाहिँ धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीले अत्यन्तै राम्रोसित चाहिँ यो शुभकामना मोटरसाइकल र्याली सफल बनाउन सकेका छौँ र हामी एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। र फेरि म तपाईहरुलाई भोलि हामी 2 बजे कमलादी प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामी धेरैजना मानिसहरू लिएर त्यहाँ सहभागी हुनेछौँ। आमेन। आमेन भने त आउँछु भने हो नि फेरि तपाईँहरू होइन, आमेन भनेको त्यस्तै भइजाओस् होइन। तपाईँहरू सबैजना त्यहाँ आइदिनु होला। र म यतिखेर नेपाल सरकारका गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, नेपाली क्रिस्चियन समुदायको भावनाको सम्मान गर्दै, धर्मनिरपेक्षता लोकतन्त्रको सम्मान गर्दै, सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै र नेपाली क्रिस्चियन समुदायले पाउँदै आएको क्रिसमसको सार्वजनिक बिदा आज घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। र हामी सबैजना प्रार्थना गर्नेछौँ। यतिखेर हामी आँखा बन्द गर्नेछौँ र भोलिको कार्यक्रमको लागि प्रार्थना गर्नेछौँ। हामी यतिखेर सबैजना प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरलाई आजको यो मोटरसाइकल शुभकामना र्याली सफल भएको छ, तपाईँलाई नै यसको श्रेय दिन चाहन्छौँ। हामी प्रार्थना गर्दछौँ, जतिजना तपाईँको छोराछोरी यहाँ सहभागी भएका छन् सबैलाई तपाईँले आशिष दिनुहोस्, सबैलाई तपाईँ परमेश्वरको अनुग्रह तपाईँले राख्नुहोस्। म प्रार्थना गर्दछु प्रभु, यतिखेर प्रधानमन्त्रीको लागि प्रार्थना गर्दछु, गृहमन्त्रीको लागि प्रार्थना गर्दछु। प्रभु तपाईँ आफै भइकन उहाँहरूको हृदयमा काम गर्नुहोस्। परमेश्वर पिता, बनाउनेले बनाउनु भएन भने परिश्रम गर्ने त व्यर्थमा हुनेछ। प्रभु तपाईँले नै काम गर्नु भएन भने हाम्रो परिश्रम त व्यर्थमा हुनेछ। प्रभु हाम्रो काम हामीले गरेका छौँ, तपाईँको काम प्रभु तपाईँले गर्नुहुनेछ, हामी विश्वास गर्दछौँ। प्रभु यतिखेर प्रार्थना गर्दछौँ, उहाँहरूले त्यो छुट्टी आज घोषणा गर्न सकेको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ, भोलि 2 बजे हुने सबै कार्यक्रम हामी तपाईँको हातमा राख्दछौँ। हामीले गरेका सबै कार्यक्रमबाट तपाईँ यो राष्ट्रमा उचालिनु पर्दछ प्रभु, तपाईँलाई महिमा हुनु पर्दछ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ पिता। अब हामी यहाँबाट छुट्ने छौँ।
आज दिनभरि तपाईँको दास दासीहरूसँग तपाईँ रहनुहोस्। मोटरसाइकल चढ्दा घरको सम्पूर्ण काम भोलिको तयारीको लागि तपाईँले प्रत्येकलाई तपाईँको अनुग्रह राख्नुहोस्, सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस् प्रार्थना गर्दछु। प्रभु परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी प्रत्येकसँग प्रभु तपाईँको सङ्गति र शान्ति हामीसँग तपाईँले राखिदिनुहोस्, यीशु प्रभुको नाउँमा, आमेन।